दसैँ तिहार पनि सकियो, पैसाको पनि एकदम फिटी पर्यो। गाउँमा सबैसँग सापट्टि मागेँ, कोहीसँग छैन भन्छन्, अब कोसँग पो लिने होला त।
के छ त दाइ?
एकदम ठिक छ मेरो भाइ। अनि कता हिँडेको थियो?
म यतैतिर आएको थिएँ नि, किन त?
ए भाइ हेर न, यहाँनिर दसैँ तिहारको सबै खर्चहरू गर्दाखेरि पैसा जति सकिहाल्यो भएको अलिअलि यसो चाहिएको थियो मलाई पैसा अलिअलि। कोही सापट्टि दिने मान्छे पनि भेटेन, गाउँतिर पनि बुझेको कोहीसँग रहेन रहेछ। अब के पो
दाइ मसँग पनि सुक्कै छैन, जाऊँ न त अन्त मदन दाइको घर, त्यहाँ दिनुहुन्छ होला।
ठिकै छ नि त भाइ, अब त्यहाँ गएर कुरा गरौँ अनि त्यहाँनिर दिने भनेर चिया सिया पनि खानुपर्छ दाजुभाइ।
अनि चिया सिया पनि खाएर आउनुपर्छ नि। ल जाऊँ।
त्यहाँनिर त्यहीँ कुरा गरौँ न, चिया पसलमा कसै न कसैले त दिइहाल्नु हुँदो होला नि त।
जाऊँ न जाऊँ। ए यो दाइ मदन दाइको घर।
ए ठिकै छ नि त भाइ, बुझ त त्यहाँनिर को हुनुहुन्छ।
ल म गएर आउँछु है त।
हस् भाइ हस्, त्यहाँनिर बुझ है त।
दाइ के छ हौ?
आहा ठिक छ भाइ, अनि तिम्रो के छ?
मेरो त सबै ठिक छ दाइ। अनि यहाँ चिया पाक्छ अहिले? पाक्दै त न त दुई कप चिया ल्याइदिनु न दाइ।
ए हुन्छ भाइ, भइहाल्छ नि, धेरै दिनपछि आयो। चिया त म पर्खिनु है, एकैछिन म बनाउँछु, एकैछिन टाइम लाग्छ।
ल दाइ त्यो दुईवटा मुढालाई दुई कप चिया ल्याइदिनु ल। बाहिर एउटा दाइ हुनुहुन्छ, म बोलाएर आउँछु।
ए ल ल भाइ ल, हुन्छ हुन्छ भइहाल्छ भाइ।
ल
दाइ।
ए त्यहाँनिर हाम्रो भाइहरू आएको छ आज गाउँबाट, त्यहाँ माथिल्लो घरबाट चिया खानलाई दुईवटा मुढा ल्याएर राखिदियो त यहाँनिर।
ए अँ ए ल हुन्छ।
आज भर्खरै स्वाद गर्नुपर्छ भाइलाई।
ए मदन दाइ, त्यो आँपगाछीमै ल्याइदिनु ल, बाहिर दाइहरू भित्र आउनु भन्नु भएन, त्यही भएर ल। दाइ जाऊँ, हामी आँपगाछीमा खानुपर्छ ल। त्यो दाइलाई मैले आँपगाछीमा भनेको छु, लु जाऊँ दाइ।
ए हुन्छ नि त भाइ, उतै बसेर खाउँला।
ए हुन्छ
ठिक छ भाइ, ल ल बस्नु नि त भाइ।
ल बसौँ।
के त भाइ, यहाँ चाहिँ पैसा मिल्ला त?
खै मिल्छ होला, अब पहिले मलाई पनि हुँदा दिनु भएको थियो दाइले।
ठिकै हो भाइ, मलाई चाहिँ एकदम फेरि फेरि पैसाको परिरहेको छ, त्यही भएर अलिक चाहिएको थियो।
कति चाहिँ चाहिएको होला दाइ?
भाइ मलाई त त्यही 30-40 हजार जति चाहिएको हो। अब खोइ हेरौँ, एकपल्ट कुरा गरौँ न, अहिले साउ आएपछि कुरा गर्नुपर्छ, के भन्नुहुन्छ?
अहिले 10-20 हजार मात्र आउँछ होला, त्यही भएर त्यस्तै।
लाउनु दाइ चिया।
ए चिया लायो, ल ठिक छ ल।
ए चिया पो ल्यायो। अनि दाइ अरू भन्नु।
अनि बाबु यहाँ आऊ त, तिम्रो मालिकलाई चाहिँ यसो पठाइदेऊ न छिटो, काकालाई पठाइदेऊ ल।
ल।
हस् त ल।
चिया पुऱ्याइदिस् त भाइ।
अँ पुऱ्याइदिएको।
ए
म अब सरसित खेल्नु गएको ल।
ल, खेलेर चाँडै आउने घरतिर, मैले बोलाइराख्नु नपरोस्।
हुन्छ। हुन्छ। अङ्कल अङ्कल, तपाईँलाई अङ्कलले बोलाउँदै हुनुहुन्थ्यो।
ए
लु दाइ चिया पनि सक्यो, अब म गएको, मेरो काम धेरै छ। लु।
हस् त भाइ ल हस्।
ल कुरा के हो?
मोही माग्न आउने ढुङ्ग्रो लुकाउने भने जस्तो के गर्नु मदनजी, हेर्नुहोस् न, यो दसैँ तिहार पछि धेरै खर्च गरिएछ, अहिले अलिअलि पैसाको अभाव भएको थियो। तपाईँसँग के अलिअलि छ भने यसो सापट्टि दिनुहुन्थ्यो कि? गाउँतिर पनि बुझेँ कसैले सापट्टि दिनु भएन, छैन भन्नुभयो। के छ त मदनजीसँग छ कि अलिअलि?
ए हुन्छ त, यसो अलिक व्यापार व्यवसाय गरेको छु, यसो अलिअलि पैसा त छ, अब हजुरले नै माग्नुहुन्छ भने त दिन्छु नि त।
ठिकै छ मदनजी, अहिले म पनि सानो कामले आएको थिएँ, अब त्यही पैसाकै लागि आएको। पैसा दिनुहुन्छ भने म भरे साँझतिर झर्छु नि त।
ए हुन्छ, भइहाल्छ नि।
हस् त मदनजी,
चल्दैछ अब दुःख सुख एउटा केही सम्हालेकै छु व्यापार, अनि त्यसैबाट पुगेकै छ।
जे होस् गर्व लाग्दो रहेछ हौ मदनजी, तपाईँ जस्ता युवाहरू गाउँमै बसेर केही गरेको देख्दाखेरि केही गर्नुहुँदैछ, अझै राम्रो होस् भन्ने मलाई लाग्छ। अझै हार नमान्नु होला, अरेस नमानिकन आफ्नै देशमा बसेर केही गर्नु राम्रो हो। ल त मदनजी, मेरो पनि त्यहाँनिर माथि काम छ, म पनि निक्लिन्छु है त। हस् त मदनजी।
ए हुन्छ।